नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
बीआरआईले ऋण नभई अनुदानमा अघि बढाउनु पर्ने सत्तारूढ दल कांग्रेसको अडान, ऋण स्वीकार नगर्ने दृष्टिकोण यथावत रहेको भनाई।
देशको राजनीति सरकारमा रहेका दलका नेताहरूको हातमा नरहेको माओवादी अध्यक्ष दाहालको दावी, बिचौलिया र दलालहरूको हातमा रहेको जिकिर।
शान्ति सुरक्षा सुदृढ पार्न मातहतका निकायलाई गृहमन्त्री लेखकको निर्देशन, नागरिकले पाउने सबै सेवाहरूलाई सहज बनाउन आग्रह।
इजरायलद्वारा सिरियामा विभिन्न स्थानमा लामो दूरीका रकेट प्रहार, रासायनिक तथा लामो दूरीका हतियार विद्रोही अतिवादीहरूको हातमा पर्न नदिने स्पष्टोक्ति।
र सन् 2027 मा साउदी अरबमा हुने एएफसी एसियन कप फुटबल छनौटको तेस्रो चरणको तालिका सार्वजनिक, नेपाल समूह एफमा। अब समाचार विस्तारमा। नेपाली कंग्रेसले बीआरआईका सन्दर्भमा ऋण स्वीकार नगर्ने पार्टीको धारणा कायमै रहेको जनाएको छ। बीआरआई अन्तर्गतको सहमति अनुसार परियोजनाहरू सञ्चालन गर्दा हुने सहमतिमा अनुदान मात्र स्वीकार्ने कंग्रेसले प्रस्ताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा भएको एड फाइनेन्सिङ ऋण मात्र नभएर अनुदान समेत हुने भन्दै अनुदान मात्र स्वीकार्ने पहिलादेखिकै दृष्टिकोण यथावत रहेको कंग्रेसले जनाएको छ। एक रिपोर्ट।
पार्टी सभापति शेरबहादुर देउबा निवास बुढानीलकण्ठमा सोमबार बसेको कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले बीआरआईलाई ऋण नभई अनुदानमा अघि बढाउनु पर्ने भन्दै त्यसैका आधारमा परियोजना अघि बढाउनु पर्ने निष्कर्ष निकालेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिए। उनले चीन मात्रै नभई अन्य राष्ट्रहरूसँग पनि ऋण नभई अनुदान सहितको शर्तमा मात्रै आयोजनाहरू अघि बढाउनु पर्नेमा बैठकको जोड रहेको जिकिर गरे। बीआरआईका विषयमा चीनसँग सरकारले गरेका सहमतिहरू अनुदानमा नै अघि बढ्ने विश्वास रहेको महतले बताए।
कोषाध्यक्षमा उमेश श्रेष्ठज्यूलाई जुन हाम्रो पार्टी सभापतिले विधान बमोजिम प्रस्तावित गर्नुभएको थियो, त्यो प्रस्तावलाई अनुमोदन गर्यो। दोस्रो, गण्डकी प्रदेश सभामा विमला गौचनजीको असामयिक निधन जुन भयो, त्यसमा एक मिनट मौन धारण गरेर श्रद्धासुमन पार्टीले व्यक्त गर्यो, कार्य सम्पादन समितिले। र साथै त्यो रिक्त पदमा जुन निर्वाचन आयोगले निर्देशन गरे बमोजिम त्यो पदलाई पूर्ति गर्न, समानुपातिक सूचीको पदलाई पूर्ति गर्नको लागि जुन लेखेर आएको छ त्यो ठाउँमा सुनिताजी, जो चाहिँ स्याङ्जाबाट हुनुहुन्छ, उहाँलाई त्यो क्रमसङ्ख्याको आधारमा उहाँकै क्रम आउँथ्यो, उहाँलाई प्रस्ताव गरेर पठाउने विषयलाई अनुमोदन गर्यो।
बैठकले भातृ संगठनहरूको अधिवेशन चैतभित्र गर्न निर्देशन दिएको र तरुण दल र किसान संघले अधिवेशनको काम अघि बढाइसकेको अवस्थामा अधिवेशन सम्पन्न गर्नका लागि विधानमा व्यवस्था भएका केही विषय परिमार्जन सहित पारित गरेको उनले बताए।
अनुदान मात्रै हामीले स्वीकार गर्ने, त्यो बाहेक लगानी गर्ने बाटो त खुला छँदैछ र धेरै अनुदान प्रतिबद्धता चीन सरकारको तर्फबाट केही वर्ष यता भएको छ र त्यो कार्यान्वयन पनि नभएको अवस्थामा चीन सरकारले अवश्य पनि ती अनुदानहरूलाई कार्यान्वयन गरेर यी आयोजना परियोजनाहरू जो सूचीमा छन् त्यसलाई अगाडि बढाउँछ भन्ने हामीलाई पुरा विश्वास छ। यसमा प्रधानमन्त्री जुन यो सरकारको नेतृत्व गरिरहनु भएको छ उहाँले पनि अनुदानै लिने, ऋण होइन बीआरआई अन्तर्गत भन्नुभएको छ। नेपाली काङ्ग्रेस पार्टीको पनि ऋण होइन बीआरआई अन्तर्गत हामी अनुदान मात्रै स्वीकार गर्ने भन्ने हाम्रो पनि दृष्टिकोण त्यही हुनाले सरकारले त्यसै हिसाबले चाहिँ आउने दिनमा परियोजना सम्झौता गर्नेछ भन्ने हामीलाई पुरा विश्वास छ।
बैठकले कोषाध्यक्षमा उमेश श्रेष्ठलाई मनोनित गर्ने निर्णय अनुमोदन गरेको छ भने समानुपातिक तर्फको रिक्त गण्डकी प्रदेश सभा सांसद पदमा सुनिता थापालाई बनाउने निर्णय गरेको प्रवक्ता महतले जानकारी दिए।
प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका क्रममा चीनको महत्वाकांक्षी बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनामा ऋणको समेत विकल्प खुला राखेर हस्ताक्षर गरेर स्वदेश फर्किएसँगै सरकारको स्थायित्वबारे विभिन्न अड्कलबाजी सुरु भएको थियो। प्रधानमन्त्री ओली चीन जानु अघि सत्ताधारी कंग्रेस र एमाले बीच बीआरआई अनुदानमा मात्र स्वीकार्ने गरी सहमति भएको थियो। सहमतिमा भएको भन्दा फरक गरी बीआरआईमा हस्ताक्षर भएपछि कंग्रेस एमालेको सरकार ढल्ने धेरैले विश्लेषण गरेका थिए। तर कंग्रेसका सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री समेत रहेकी देउवा पत्नी आर्जु राणाले प्रधानमन्त्री ओलीलाई बलियो साथ दिएसँगै सरकार झन बलियो भएको अधिकांशको तर्क छ। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा चीनको महत्वाकांक्षी belt and road initiative BRI परियोजनामा ऋणको समेत विकल्प खुला राखेर हस्ताक्षर गरेर स्वदेश फर्किएसँगै सरकारबारे विभिन्न प्रश्न उब्जिएका थिए। प्रधानमन्त्री ओली चीन जानु अघि सत्ताधारी नेपाली कांग्रेस र नेकपा एमाले बीच बीआरआई अनुदानमा मात्र स्वीकार्ने गरी सहमति भएको थियो। सहमतिमा भएको भन्दा फरक गरी ऋण र अनुदान दुवैको विकल्प खुला राखेर बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएपछि कांग्रेस एमालेको सरकार ढल्ने धेरैले विश्लेषण गरेका थिए। त्यसो त बीआरआईमा भएको हस्ताक्षरले कांग्रेसकै कतिपय नेताहरू सन्तुष्ट छैनन्, तर कांग्रेसका सभापति शेरबहादुर देउवाले भने प्रधानमन्त्री ओलीले चीन भ्रमण आफूहरूको चाहना अनुसार सफल बनाएको भन्दै बधाई दिएका छन्। शनिबार कांग्रेस कोशी प्रदेशको प्रथम सम्मेलनलाई सम्बोधन गर्दै सभापति देउवाले प्रधानमन्त्री ओलीको प्रशंसा गर्दै नेपालको सम्बन्ध कुनै एक देशसँग मात्रै होइन, सबैसँग राम्रो हुनुपर्ने र ओलीले त्यही नीति अनुसार राष्ट्रहितमा काम गरेर आएको भन्दै बधाई दिएका हुन्।
आउने दिनमा जुन परियोजना सम्झौता हुन्छ, 10वटा सूची त्यो फ्रेमवर्क समझदारीमा पनि उल्लेख छ। ती सूचीमा रहेका परियोजनाहरूको सम्झौता गर्दा अनुदानका आधारमा मात्रै सम्झौता गर्ने, जुनमा चीन सरकारले अनुदान दिन तयार हुन्छ, ती आयोजनाहरू अगाडि बढ्छ, त्यसै अनुसार चाहिँ जानुपर्छ। र हाम्रो अहिले पनि भनाइ अनुदान सहयोग मात्रै लिने हो र त्यो चीन सरकारको सवालमा मात्रै होइन, आउने दिनमा यो चाहिँ द्विपक्षीय सरकार सरकारबाट प्राप्त हुने ऋणको अनेकौं शर्तहरू भएको हुनाले त्यस्ता शर्तसहित ऋण लिँदाखेरि देशलाई फाइदा नहुने।
त्यसो त कांग्रेस एमालेको गठबन्धन बनेदेखि दुवै दल गठबन्धन जोगाउनप्रति सकारात्मक देखिन्छन्। प्रधानमन्त्री ओली पटक पटक आफ्नो प्रधानमन्त्री कार्यकालको समयावधिबारे बोलिरहेका छन् भने कांग्रेस सभापति देउवा पनि प्रधानमन्त्री ओली नेतृत्वको सरकारले राम्रो काम गरिरहेको टिप्पणी दिएका छन्, चाहे सरकारको 100 दिन पुगेको बेला होस् अथवा पार्टीको कुनै बेला वा बैठकमा। यद्यपि बीआरआईमा दुई दलको असहमति देखिएका कारण सत्ता गठबन्धनको भविष्यमाथि विभिन्न अड्कलबाजी सुरु भएको थियो। तर कांग्रेसका सभापति देउवा मात्र होइन, परराष्ट्र मन्त्री समेत रहेकी देउवा पत्नी आर्जु राणाले समेत प्रधानमन्त्री ओलीलाई बलियो साथ दिएकी देखिन्छ। प्रधानमन्त्री ओली चीन जानु अघि आफू चीन पुगेर चिनिया पक्षलाई बीआरआई ऋणमा लिन नसकिने, अनुदानमा भए स्वीकार्ने विषय प्रश्न राखेर फर्किए पनि प्रधानमन्त्री ओलीले बीआरआई अन्तर्गतका केही परियोजना अनुदानमा र केही ऋणमा लिने गरी हस्ताक्षर गरेर फर्किएका थिए। तर परराष्ट्र मन्त्री आर्जुले पनि प्रधानमन्त्री ओलीको साथ दिँदै बीआरआई सम्झौतामा ऋण लिने भन्ने विषय कतै उल्लेख नभएको बताइन्। नेपाल र चीनबीच भएको सम्झौतामा बीआरआई अन्तर्गत सहयोगमा आधारित परियोजनामा हस्ताक्षर गरेको र ऋण लिने भन्ने कुरा कतै नरहेको बताइन्। त्यसो त सोमबार बसेको कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले चीनसँग ऋण लिएर बीआरआई परियोजना अघि बढ्न नसक्ने निष्कर्ष निकालेको छ।
मोदीजीले चाहिँ नि देशको राष्ट्रको हितमा सबैभन्दा चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण निर्णय गरेर आउनुपर्छ, महत्त्वपूर्ण कुरा गरेर आउनुपर्छ। त्यो चाहिँ के भनेदेखिलाई ग्रान्टमा ऋणमा होइन चाहिँ नि ग्रान्टमा चाहिँ नि भनेर चाहिँ उहाँले चाहिँ नि त्यो चाहिँ नि गरेर आउनु। त्यसको लागि चाहिँ हामीले हाम्रो पार्टीले आफ्नो छोरबाट पनि मोदीलाई धन्यवाद बधाई दिन चाहन्छु।
प्रधानमन्त्री ओलीले चीन भ्रमणका क्रममा बीआरआईमा हस्ताक्षर गरेपछि दक्षिणी छिमेकी मुलुक भारत भने सकारात्मक देखिएको छैन। त्यसैले प्रधानमन्त्री ओलीलाई देउबा र आर्जुको साथ भए पनि भूराजनैतिक असर, गठबन्धनभित्रै देखिएको नेताहरूको असन्तुष्टि र प्रतिपक्षको सत्तामा जाने रणनीतिका बीच सत्ता गठबन्धनभित्र असमझदारी भने सिर्जना भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेपाली कंग्रेसमा गुट उपगुटको टसल नयाँ होइन। अहिले त झन 15औं महाधिवेशनको मिति नजिकिएको तथा सभापति देउवाले नेतृत्वबाट विश्राम लिने भएपछि आफू बलियो बन्ने होड नेताहरूमा देखिएको छ। आगामी नेतृत्व कसको काँधमा पुग्ला भनेर चासोका साथ हेरिँदा नेतृत्व हत्याउन आकांक्षीहरूका अनेक कोसिस सतहमा देखिएका छन्। देउवाको आशीर्वाद थप्नेदेखि देउवासँग भिड्ने मोडमा नेताहरू देखिएका छन्। कंग्रेसको इतर समूहका प्रभावशाली नेता डाक्टर शेखर कोइराला संस्थापन पक्षसँग भिडेरै अघि बढ्ने मोडमा देखिएका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसमा सभापति शेरबहादुर देउवा नेतृत्वको दौडबाट बाहिरिँदा नेतृत्वमा पुग्ने आकांक्षा पालेका नेताहरू धेरै छन्। नेतृत्वका आकांक्षीहरू कति सभापति देउवाको आशीर्वादको पर्खाइमा रहेका छन् त कति पार्टीको संस्थापन पक्षसँग भिड्ने मोडमै देखिएका छन्। संस्थापन इतर समूहका प्रभावशाली मानिएका नेता डाक्टर शेखर कोइराला संस्थापन पक्षसँग भिड्ने मोडमै देखिएका छन्। पार्टीले भेला रोक्न सर्कुलर जारी गरे पनि कोइरालाले त्यसका बावजुद कोशी महापालिका सभापतिको भेला नरोक्ने मात्र होइन, पार्टीले आयोजना गरेको प्रदेश सम्मेलन समेत बहिष्कार गरेका छन्। कांग्रेसले 22 मङ्सिरको कोशी प्रदेश सम्मेलन अगाडि कुनै भेला नगर्न औपचारिक सर्कुलर गरेको थियो। तर शेखरले विराटनगरमा मङ्सिर 19 र 20 गते पालिका स्तरीय सभापतिको भेला आयोजना गरी छाडे। त्यस्तै शनिबार सभापति, केन्द्रीय पदाधिकारी र शीर्ष नेताको उपस्थितिमा विराटनगरमा कोशी प्रदेश सम्मेलन भयो। तर शेखरले सो सम्मेलन बहिष्कार गरे। पार्टीले उपस्थितिका लागि निम्तो पठाए पनि शेखरले बेवास्ता गरिदिएका थिए। प्रदेश सम्मेलन छाडेर शेखर शनिबार चितवन पुगे। चितवनको कार्यक्रम पहिले नै तय भएको र पार्टीको निमन्त्रणा ढिला गरी आएको शेखर पक्षीय नेताहरूको भनाइरहेको भए पनि पार्टीको जिम्मेवार नेताले प्रदेशको कार्यक्रमको निमन्त्रणा कुरिरहनु नपर्ने राजनीतिका जानकारहरूको भनाइ छ। उनी प्रदेशको कार्यक्रममा उपस्थित नहुनु पार्टीले उनको भेला रोक्न गरेको सर्कुलरको तुस भएको बुझाइ अधिकांश कांग्रेस नेता कार्यकर्ताको छ। शेखरले कार्यक्रम बहिष्कार गरेपछि महामन्त्री गगन थापाले समेत असन्तुष्टि जनाए। प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै थापाले पार्टीसँग संयोजन नै नगरी भेला र प्रशिक्षणको कार्यक्रम गर्न नहुने बताएका थिए। सभापतिसँग आफ्नो पनि सबै कुरा नमिल्ने भन्दै गगनले पाएको जिम्मेवारी र पद अनुसार सबैले काम गर्नुपर्ने बताएका थिए। गगनले असन्तुष्टि जनाएपछि शेखरलाई शनिबार चितवनमा सञ्चारकर्मीले उनीसँगको सम्बन्धबारे प्रश्न गरे, तर शेखरले आफू सभापतिमा उठ्ने पक्का भएकाले गगन के गर्छन् भन्नेमा आफू जानकार नभएको टिप्पणी गरे। 14औं महाधिवेशनमा सभापतिमा शेरबहादुर देउवालाई चुनौती दिन शेखर र गगन एउटै कित्तामा उभिएका थिए। सभापतिमा शेखर पराजित भए तर महामन्त्रीमा गगन विजयी भए। संसदीय दलको नेताको चुनावमा शेखर समूहले देउवा विरुद्ध गगनलाई उम्मेद्वार बनायो, तर शेखर पक्षको 33 मध्ये 25 मत मात्रै गगनले प्राप्त गरे। यसपछि दुई नेताबीचको सम्बन्ध चिसिँदै आएको छ। देउवाले अब सभापतिमा दावेदारी गर्न मिल्दैन, यसैले देउवालाई खुसी पार्न दावेदारहरूबीच केही समय यता प्रतिस्पर्धा नै चलेको छ। यही बेला शेखर संस्थापनमाथि दबाव बढाउने रणनीतिमा देखिएका छन्। कांग्रेसमा 14औं महाधिवेशनपछि शेखरलाई सभापति पछिको वरीयता नदिएको विषयमा विवाद कायमै छ। पार्टीको गतिविधिसँग असन्तुष्टि राखेका शेखरले चितवन पुगेर रवि लामिछानेलाई 12 बजे उठाएर पोखरा लैजानु अमानवीय भएको पनि बताएका थिए। पार्टी र सरकारका काम गराइका विषयमा फरक मत राख्दै शेखरले यसपटक रविको बचाउमा बोलेका हुन्। कांग्रेसमा अब महाधिवेशन केन्द्रित ध्रुवीकरण देखिन थालेको छ। आफ्नो टिमबाट जितेका महामन्त्री थापा आफूसँगै असन्तुष्ट बने पनि शेखरले अन्य नेताको साथ लिने गरी गतिविधि अगाडि बढाएका हुन्। इतर समूहको प्रमुख नेताको हैसियतमा शेखरले दोस्रो तहका नेतालाई आफ्नै वरिपरि राख्ने गरी रणनीति बनाएका छन्। संस्थापन इतर समूहकै दुई नेता नेतृत्वमै पुग्ने होड चलिरहँदा महाधिवेशनसम्म इतर समूह तित्तर बित्तर हुने पक्का छ। कतिपय देउबाको आशीर्वाद थाप्ने तथा कतिपय भिड्ने मुडमा देखिँदा आगामी नेतृत्व कसको काँधमा पुग्छ त्यो भने समयले नै देखाउनेछ।
झापाको दमकमा निर्माण गरिएको भ्यू टावर उद्घाटन गर्न आइतबार गृह जिल्ला पुगेका प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध कालो झण्डा प्रदर्शन गरिएको छ। झापाको मेचीनगरमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता कार्यकर्ताहरूले प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी गरेर कालो झण्डा देखाएका छन्। सहकारी प्रकरणको अभियोगमा 1.5 महिनादेखि प्रहरी हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध साधिएको भन्दै उनको रिहाईका लागि झापामा रासोपाका नेता कार्यकर्ताहरूले नाराबाजी गरेका हुन्। चौथौं पटक प्रधानमन्त्रीमा नियुक्त भएपछि पहिलो पटक गृह जिल्ला पुगेका ओली विरुद्ध रासोपाका नेता कार्यकर्ताहरू आक्रोशित बनेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
झापाको दमकमा निर्माण गरिएको भ्यू टावर उद्घाटन गर्न आइतबार गृह जिल्ला पुगेका प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध कालो झण्डा प्रदर्शन गरिएको छ। प्रधानमन्त्री ओली झापा पुग्दा झापाकै मेचीनगर इटा भट्टा नजिक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता कार्यकर्ताहरूले प्रधानमन्त्री विरुद्ध कालो झण्डा देखाएर प्रदर्शन गरेका हुन्। सहकारी प्रकरणको अभियोगमा 1.5 महिनादेखि प्रहरी हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध साधिएको भन्दै उनको रिहाईका लागि झापामा रासोपाका नेता कार्यकर्ताहरूले नाराबाजी गरेका हुन्। मेचीनगर 7 इटा भट्टामा रासोपाका 30 जना जति कार्यकर्ताले प्रधानमन्त्री ओली विरुद्ध चर्को नाराबाजी गरेका थिए। प्रदर्शनकारीहरूले राजनैतिक प्रतिशोध बन्द गर, प्रहरी दमन मुर्दाबाद लगायतका नारा लगाएका थिए। विरोध प्रदर्शन गर्ने क्रममा प्रहरीले रासोपाका झापा क्षेत्र नम्बर 4 का सभापति शम्भु सुस्केरालाई पक्राउ समेत गरेको छ। चौथो पटक प्रधानमन्त्रीमा नियुक्त भएपछि पहिलो पटक गृह जिल्ला पुगेका ओली विरुद्ध रासोपाका नेता कार्यकर्ताहरू आक्रोशित बनेका हुन्। त्यसो त सहकारी ठगी, संगठित अपराध, सम्पत्ति शुद्धिकरणको मुद्दामा छानबिनका लागि प्रहरी हिरासतमा रहेका रविमाथि अमानवीय व्यवहार भएको भन्दै उनको पार्टी साथी रवि लामिछानेकी श्रीमती निकिता पौडेलले मानव अधिकार आयोगमा उजुरी दिएकी छन्। चितवनको प्रहरी हिरासतमा अस्वस्थ अवस्थामा रहेका रविलाई आधा रातमा झाङ्गल झुङ्गुल पारिएको र रातारात चितवनबाट पोखरा पुर्याइएको भन्दै रासोपाका कार्यकर्ता आक्रोशित छन्। सत्ताधारी दलका नेताहरू नै रविमाथि सरकारले प्रतिशोध साधेको बताइरहेका छन्। यद्यपि दमकमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले रवि लामिछानेप्रति लक्षित गर्दै देश चलाउन सहकारी ठगेको जस्तो नहुने टिप्पणी गरेका छन्। उनले देश चलाउन सिद्धान्त, नीति, संकल्प र अठोट चाहिने बताए। यता कानूनका जानकारहरू भने रविमाथि अन्यायपूर्ण व्यवहार गरेको बताउँछन्।
12 बजे लानै पर्ने अवस्था के छ भने बाबा कसरी अनि बाउ त जे पनि पाउँदैन, किनभने मान्छेलाई सुत्न पाउने अधिकार छ नि।
त्यो पाइँदैन।
अपराधीले पनि खान पाउनुपर्छ नि, अपराध गरे पनि झुन्ड्याएर राख्ने हो र टर्चर दिएर राख्ने हो र उसलाई 8 घन्टा सुत्न पाउने भला उसलाई केही अधिकार अनुसन्धानमा पर्दा वा अभियोग पुष्टि भएर जेलमा पर्दाखेरि केही उसका व्यक्तिगत अधिकार हनन हुन्छन्, कानुनले दिएको कुरा, तर त्यो हनन भनेको बेसिक नैतिक अधिकार हुँदैन। बाँच्न पाउने, सुत्न पाउने, आफूलाई आराम गर्न पाउने नयाँ माहौल बन्यो। रवि लामिछानेजीको अझ अब चाहिँ अबको अनुसन्धान भनेको राजनीतिक प्रतिशोध।
रासोपाका समर्थक नेता तथा कार्यकर्ताहरू अहिले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध खनिएका छन्। प्रधानमन्त्री ओली पनि रवि विरुद्ध पेचिलो घोचपेच दिइरहेका छन्। दिन प्रतिदिन झन्झन गिजोलिँदै गएको रवि लामिछानेको मुद्दा के हुन्छ भनेर सर्वत्र चासोको विषय बनेको छ।
नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले विभिन्न आन्दोलनपछि मुलुकको व्यवस्था परिवर्तन भए पनि जनताको अवस्था भने परिवर्तन हुन नसकेको बताउनु भएको छ। रामप्रसाद राई स्मृति प्रतिष्ठानले सोमबार काठमाडौँमा आयोजना गरेको विचार गोष्ठीमा गेवालीले मुलुकको व्यवस्था परिवर्तनसँगै अब जनताको अवस्था परिवर्तनमा ध्यान दिनुपर्ने समेत बताउनुभयो। तीन तीनवटा ठूला परिवर्तन पश्चात पनि जनतामा देखिएका गुनासालाई सम्बोधन गर्नुपर्ने उहाँले बताउनुभयो। गेवालीले विभिन्न आन्दोलनपछि मुलुक र जनताको अवस्थामा केही सुधार भए पनि क्रान्तिले लिएको लक्ष्यसम्म भने पुग्न नसकिएको धारणा राख्नुभयो। परिवर्तनका शक्तिहरूले आफूलाई नियाल्दै आफ्ना क्रियाकलापलाई जनताको जीवनस्तरसँग जोड्न सक्नुपर्ने उहाँको भनाइ छ। गेवालीले 7 सालदेखिका क्रान्तिका अभिभाराहरूलाई मुलुकको विकाससँगै जनमुखी कार्यक्रम ल्याएर पूरा गर्न सक्नुपर्नेमा जोड दिनुभयो।
अवस्था परिवर्तन मात्रै होइन, चलन चल्तीको भाषामा क्रान्तिले व्यवस्था पनि परिवर्तन गर्छ, अवस्था पनि परिवर्तन गर्छ। अहिले तीन तीनवटा ठुला ठुला परिवर्तन पश्चात पनि नेपाली जनतामा एक खालको गुनासो छ। व्यवस्था त ठुला ठुला परिवर्तन भए, तर अझै अवस्था हाम्रो परिवर्तन हुन सकेन, हाम्रो जीवनमा खोजे जस्तो परिवर्तन आउन सकेन भन्ने गुनासो पनि छ। त्यो एक हदसम्म सत्य हो जस्तो मलाई लाग्छ। अवस्था परिवर्तनै नभएको भन्ने होइन, यसबिचमा हामीले थुप्रै प्रगति पनि गरेका छौँ, तर क्रान्ति जहाँ पुग्नु पर्थ्यो अथवा क्रान्तिमा सहभागी भएका जनताहरूका जे अपेक्षाहरू हुन् ती कुराहरू कतै न कतै चुकिरहेका जस्ता पनि देखिन्छन्। त्यसमा परिवर्तनका शक्तिहरूले हर बखत आफैलाई पनि नियालिरहने र आफ्ना काम क्रियाकलापहरूलाई जनताको जीवनसँग जोड्दै, विकास निर्माणसँग जोड्दै क्रान्तिले साँचो अर्थमा परिवर्तन ल्याएको अनुभूति हुने गरी क्रान्तिको लाभ, क्रान्तिको डिभिडेन्ड जनताले पाउने त्यो कुराको सुनिश्चितता गर्ने गरी हाम्रा कार्यशैलीहरूलाई, हाम्रा कार्यक्षमताहरूलाई, हाम्रो डेलिभरी कपासिटीलाई चाहिँ त्यस रूपले अगाडि बढाउनु जरुरी हुन्छ।
उहाँले 2007 सालको राणा विरुद्धको क्रान्तिमा नेतृत्व गर्नुभएका रामप्रसाद राईका अधुरा सपनाहरूलाई साकार पार्दै अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारले समयमै प्रतिनिधि सभाको अधिवेशन आह्वान नगरे विशेष अधिवेशनको माग गर्ने बताउनु भएको छ। राष्ट्रिय कर्मचारी महासंघको 18औं स्थापना दिवसका अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा दाहालले सरकारले तत्काल प्रतिनिधि सभाको अधिवेशन आह्वान नगर्ने सूचना आफूले पाएको भन्दै समयमै अधिवेशन आह्वान नभए विशेष अधिवेशनको माग गर्ने बताउनु भएको छ। उहाँले जरुरी परे संसदको विशेष अधिवेशनबाट संघर्षको घोषणा गर्ने र सडकमा लाखौं जनतासँग मिलेर प्रतिक्रियावादी विरुद्ध लड्ने बताउनुभयो। सुशासनलाई उच्च प्राथमिकता दिएर भ्रष्टाचारमा संलग्न जो कोहीलाई पनि कारवाही गर्ने प्रतिक्रिया दिनुभयो। दाहालले अहिले सरकारमा रहेका दलका नेताहरूको हातमा राजनीति नरहेको र उनीहरूको राजनीति बिचौलिया र दलालहरूको हातमा छ भन्ने प्रष्टै देखिएको आरोप लगाउनुभयो। बिचौलियाहरूले घुमाएर अहिलेको सरकारमा रहेका नेताहरूलाई रातारात उठबस गराएको उहाँको भनाइ छ।
सुशासनलाई उच्च प्राथमिकता दिएर भ्रष्टाचारमा संलग्न जो कोही भए पनि उसमाथि कारवाही गर्ने प्रक्रियाको थालनी गरियो र त्यो नै आम नेपाली जनताको लागि आम अराजकताको अन्त्य गर्ने र देशमा स्थिति कायम गर्नको लागि महत्त्वपूर्ण कदमको रूपमा थियो। सुशासन, न्याय र समृद्धिका पक्षमा त्यो वर्गलाई असह्य हुनु नै थियो, भयो। असह्य भएकै हुनाले तिनीहरूले रातारात अनेक षड्यन्त्र प्रपञ्च गरे र हामीलाई सरकारबाट बाहिर आउनुपर्ने परिस्थिति उनीहरूले बनाए। बडो अप्राकृतिक तरिकाले, तपाईहरुलाई थाहा छ।
उहाँले बिचौलियाहरूले संख्याको ताकत देखाएको भन्दै आफूहरूले जनताको ताकत देखाउने उल्लेख गर्नुभयो। सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ निकै चर्चामा आउने गरेका छन्। कहिले ओडा अध्यक्षलाई कार्यवाहक मेयरको जिम्मा दिएर त कहिले विवादास्पद अभिव्यक्ति दिएर बारम्बार चर्चामा आउने गरेका छन्। साम्पाङले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्र लेख्दै प्रमुख प्रशासकीय अधिकृत पठाइदिन माग गरेपछि अहिले उनी थप चर्चामा आएका छन्। गोरख रावतको रिपोर्ट।
सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले केन्द्र सरकारलाई लेखेको एक पत्र चर्चामा छ। मेयर साम्पाङले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई उपमहानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत माग गर्दै लेखेको पत्रले धेरैको ध्यान तानेको छ। उनले लेखेको पत्रले चर्चा पाउनुको कारण पत्रको बेहोरा भन्दा पनि त्यहाँ लेखिएको भाषा शैली हो। सामान्यतया सरकारी कार्यालयले लेख्ने पत्रमा भाषा शैली विशेष प्रकारको हुन्छ, तर मेयर साम्पाङले आइतबार लेखेको उक्त पत्रमा साधारण बोलीचालीको भाषा प्रयोग गरिएको छ। पत्रमा ठाडो र बोलीचालीको भाषा शैली प्रयोग गरिएको छ। पत्रमा साम्पाङले लेखेका छन्, उपयुक्त सम्बन्धमा धरान उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत कहिले पठाइदिने होला? यहाँ जनताको काम अड्किएर गाह्रो भइसक्यो, लौ न तुरुन्त पठाइदिनु पर्यो। पत्रमा थप भनिएको छ, धराने जनता पनि नेपाली नागरिक नै हुन्। धराने जनताको काम गर्ने प्रमुख प्रशासकीय अधिकृत तुरुन्तै पठाइदिन अनुरोध छ। त्यसो त धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ निकै चर्चामा आउने गरेका छन्। कहिले वडा अध्यक्षलाई कार्यवाहक मेयरको जिम्मा दिएर त कहिले विवादास्पद अभिव्यक्ति दिएर उनी बारम्बार चर्चामा आउने गरेका छन्। अहिले उनको पत्र यही सिलसिलामा भएको जानकारहरूको तर्क छ। पत्रमा उल्लेख गरिएका वाक्यले मन्त्रालयका कर्मचारी समेत सकेत परेका छन्। उपमहानगरपालिका जस्तो संस्थाबाट संघीय मन्त्रालयलाई लेखेको ठाडो पत्रको बेहोरा हेर्दा त्यहाँ प्रमुख प्रशासकीय अधिकृत जान नमान्नुको कारण खुलेको कर्मचारीहरूको भनाइ छ।
मन्त्रालय स्रोतका अनुसार धरान उपमहानगरपालिकामा मेयर राईको स्वभाव र काम गर्ने शैलीका कारण लामो समय प्रमुख प्रशासकीय अधिकृत नटिक्ने गरेका छन्। गत असारबाट प्रशासकीय अधिकृतका रूपमा भूपेन्द्र राई काजमा आएका थिए। उनी करिब 2 साता अगाडि फिर्ता भएपछि धरानमा मेयरले नै प्रमुख प्रशासकीय अधिकृतको काम गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख राउत, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि शान्ति सुरक्षा सुदृढ पार्न मातहतका निकायलाई गृहमन्त्री लेखकको निर्देशन, नागरिकले पाउने सबै सेवाहरूलाई सहज बनाउन आग्रह। इजरायलद्वारा सिरियाका विभिन्न स्थानमा लामो दूरीका रकेट प्रहार, रसायनिक तथा लामो दूरीका हतियार विद्रोही अतिवादीहरूको हातमा पर्न नदिने स्पष्टोक्ति। र सन् 2027 मा साउदी अरबमा हुने एएफसी एसियन कप फुटबल छनौटको तेस्रो चरणको तालिका सार्वजनिक, नेपाल समूह एफमा। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। गृहमन्त्री रमेश लेखकले अपराध गर्ने जोसुकैलाई पनि कानूनको दायराभित्र ल्याउने बताउनु भएको छ। सोमबार सुर्खेतको वीरेन्द्रनगरमा कर्णाली प्रदेश स्तरीय सुरक्षा गोष्ठीको उद्घाटन गर्दै मन्त्री लेखकले विशेषलाई उन्मुक्ति दिने, सानो ठूलो भनेर विभेद गर्ने काम नगर्ने निर्देशन दिँदै अपराध गर्ने जोसुकैलाई पनि कानूनको दायराभित्र ल्याउनु पर्ने बताउनु भएको हो। शान्ति सुरक्षा सुदृढ गर्न कुनै पनि सम्झौता नगर्न मातहतका निकायलाई उहाँले निर्देशन समेत दिनुभयो। अहिलेको सरकार केही मानिसहरूलाई मन्त्री बनाउन र सरकार बनाउनका लागि मात्र बनेको नभई विशेष परिस्थितिलाई सम्बोधन गर्न ठूला दुई दल एक ठाउँ उभिनु परेको बताउनुभयो। लेखकले अहिलेको संविधानलाई असफल बनाउने छुट कसैलाई नरहेको उल्लेख गर्नुभयो।
दायराभित्र अपराध गर्ने सबै मानिस आउनुपर्छ, त्यसमा कुनै सानो ठुलो भनेर विभेद गर्ने, कसैलाई विशेष उन्मुक्ति दिने, कसैलाई त्यतिकै दुःख दिने कुरा हुन सक्दैन, गर्नु हुँदैन। त्यसकारण कानुनको शासनको स्थापना आवश्यक छ। भनेको मुलुक कति ज्यादा अस्थिरताबाट गुज्र्यो भन्ने कुराको इतिहास हो। त्यसकारण यो संविधानलाई असफल गर्ने हामीलाई छुट छैन। त्यसकारण संविधानको सुरक्षा, यो व्यवस्थाको सुरक्षाका निमित्त हामी उभिएको, तदनुरूप हाम्रा गतिविधिहरू केन्द्रित हुनुपर्छ भन्नका लागि मैले यति कुरा निवेदन गरेको। दुईटा डी अरू हुनै पर्छ, होइन भने डेमोक्रेसीको डी दीर्घजीवी हुँदैन। एउटा डिसिप्लिनको डी हो, लोकतन्त्रभित्र अनुशासन हुनुपर्छ, विधिको शासन हुनुपर्छ। अर्को डेलिभरीको डी हो, डिस्ट्रिब्युसनको डी हो। लोकतन्त्रमा वितरण हुनुपर्छ, सेवा प्रवाह हुनुपर्छ। सेवा भनेको नागरिकले प्राप्त गर्ने सबै सेवाहरू।
गृहमन्त्री लेखकले नागरिकले प्राप्त गर्ने सबै सेवाहरूलाई सहज रूपमा प्रवाह गर्नुपर्नेमा जोड दिनुभयो। देशैभर विभिन्न कार्यक्रमको आयोजना गर्दै सोमबार भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइएको छ। भोलिका सदाचार निर्माण युवाहरूसँग भ्रष्टाचार विरुद्ध ऐक्यबद्धता भन्ने नाराका साथ नेपालमा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइएको हो। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइरहँदा नेपाल दक्षिण एसियामा धेरै भ्रष्टाचार हुने मुलुकको सूचीमा यथावत छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको तथ्याङ्क अनुसार करप्सन इन्डेक्स 35 अङ्कसहित नेपाल 108औं स्थानमा रहेको छ, जसले मुलुकमा भ्रष्टाचार व्याप्त रहेको स्पष्ट गर्दछ। यमुना सापकोटाको रिपोर्ट।
भोलिका सदाचार निर्माण युवाहरूसँग भ्रष्टाचार विरुद्ध ऐक्यबद्धता भन्ने नाराका साथ सोमबार देशैभर विभिन्न कार्यक्रमको आयोजना गरी भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइएको छ। हरेक वर्ष डिसेम्बर 9 तारिकमा मनाइने भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा नेपालमा भ्रष्टाचारको अवस्थाबारे गहिरो बहस हुँदै आएको छ। तर नेपालमा भ्रष्टाचार घट्नुको सट्टा अझै बढ्दै गएको देखिएको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनल सीपीआईले सार्वजनिक गरेको सन् 2023 को भ्रष्टाचार अनुभूति सूचकाङ्कमा नेपाल भ्रष्टाचार व्याप्त मुलुकहरूको सूचीमा छ। सीपीआईमा नेपाल 35 अङ्कसहित 108औं स्थानमा छ। भ्रष्टाचार नियन्त्रणमा सरकार असफल देखिनु, कमजोर न्याय प्रणाली लगायतका कारण नेपाल भ्रष्टाचार व्याप्त मुलुकहरूको सूचीबाट हट्न नसकेको औलाउने गरिन्छ। तर सरकार नै भ्रष्टाचारजन्य क्रियाकलापमा संलग्न हुँदा व्हाइट बडी, गिरिबन्धु जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी, ललिता निवास जग्गा प्रकरण, सुन प्रकरण लगायतका ठुल्ठुला भ्रष्टाचारका फाइलहरू टुङ्गिन नसकेको सरकारवालाहरूको आरोप छ।
विकृति अनियमितता धेरै भइराखेको छ हैन। अब यो काण्डै काण्ड जुन मिडियामा आइरहेछ हैन, विभिन्न काण्ड, यो ललिता निवास काण्ड, गिरिबन्धु काण्ड, त्यसपछि चाहिँ नि अब यो यति काण्ड, ओम्नी काण्ड लगायतका चाहिँ नि विभिन्न काण्डहरू, जस्तै अब बाँसबारी जग्गा काण्ड, बाल मन्दिर जग्गा काण्ड हैन, यो काण्डै काण्डले चाहिँ नि गर्दा यो अब अलिकता भ्रष्टाचारले पनि देश एकदम तहसनहस हुने स्थितिमा गइरहेछ हैन, त्यो अवस्था छ भने अर्कोतिर चाहिँ विदेशबाट चाहिँ लोन लिइराखेको छ, त्यो लोन चाहिँ नि दुरुपयोग भइराखेको छ।
नेपालमा भ्रष्टाचार केवल कुनै एउटा क्षेत्र वा तहमा मात्र सीमित छैन। ठूला आयोजना र सरकारी ठेक्कापट्टामा हुने घोटालादेखि सामान्य प्रशासनिक सेवामा पनि घुसको माग हुने समस्या कायमै छ। स्थानीय तहदेखि सङ्घीय सरकारसम्मका निकायहरूले दिने सेवामा भ्रष्टाचारको गन्ध पाइन्छ। स्वास्थ्य, शिक्षा र यातायात जस्ता आधारभूत सेवाहरूमा समेत सेवाग्राहीले घुस दिनुपर्ने अवस्था सृजना भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्कले देखाएको छ। आयोगको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा मात्रै भ्रष्टाचारका 26,918 उजुरी दर्ता भएका छन्, जसमा सबैभन्दा धेरै स्थानीय सरकार विरुद्ध 19,106 उजुरी परेको देखिन्छ। यता महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदनमा पनि 2 खर्ब 36 अर्ब 55 करोड 51 लाख रुपियाँ बेरुजु थपिएको उल्लेख गरिएको छ। यस्ता भ्रष्टाचार नियन्त्रणका लागि सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायहरू खडा गरेको भए पनि तिनको प्रभावकारिता न्यून देखिएको छ। राजनीतिक हस्तक्षेप र प्रशासनिक कमजोरीका कारण यी निकायहरू निष्पक्ष रूपमा काम गर्न असफल भएको तर्क गर्दै भ्रष्टाचार अन्त्य गर्नका लागि राजनीतिक नेतृत्वको दृढ संकल्प अपरिहार्य रहेको सरकारवालाहरूको ठहर छ।
कुनै पनि राष्ट्रको राज्य व्यवस्था बस्ने व्यक्तिले प्रण गर्नु पर्यो कि हामी भ्रष्टाचार गर्दैनौँ र भ्रष्टाचार गर्न दिन्नौँ भन्ने चाहिँ नि मतलब एउटा साँच्चीकै चाहिँ नि प्रतिबद्धता जाहेर गर्यो भने हुन्छ, होइन भने नाराको लागि नारा, युएनले गर भन्यो हामीले गरिदियौँ। जस्तो युएनले चाहिँ नि गर भने हुनाले हामीले गरेको भन्यो भने त युएनले भनेको कार्य मात्रै गरे हो, भ्रष्टाचार नियन्त्रणको लागि काम त केही गरेको छैनौँ हामीले। अब भ्रष्टाचार त कति भएको छ नि यो देशमा अहिले भ्रष्टाचारको सङ्ख्या त तपाईँको चाहिँ नि प्रत्येक दिन प्रत्येक महिना चाहिँ तपाईँको चाहिँ उजुरी त्यत्तिकै बढिरहेको छ, भ्रष्टाचार त्यत्तिकै भइरहेको छ, मुद्दा पनि दायर भएको देखिन्छ, मान्छे थुनिएको पनि छन्, छुटेको पनि छन्। त्यस कारणले यसरी हुँदैन। भ्रष्टाचार नियन्त्रणको लागि त एउटा राष्ट्रिय स्तरमा अभियान चलाउनुपर्छ।
भ्रष्टाचार त यो अन्तर्राष्ट्रिय रिपोर्टले मात्रै होइन कि साना साना विदेशमा पढ्ने साना साना बच्चाहरूले पनि साउथ एसियामा सबभन्दा बढी भ्रष्ट देश नेपाल भनेर पढ्छन्, त्यो छ। यसलाई नियन्त्रण गर्नु त एक त राजनैतिक प्रतिबद्धता, राजनैतिक स्थिरता चाहिन्छ र यस प्रकारको यो कर्मचारी तन्त्र लाई चाहिँ अलिकति रिभ्याम्प नगरिकन, यिनीहरूको चाहिँ यो कानुनमा संशोधन नगरिकन यो नियन्त्रण हुँदैन।
सरकारवालाका अनुसार भ्रष्टाचार नियन्त्रणका लागि गरिएका प्रयासहरू परिणाममुखी हुन नसक्दा मुलुकमा सुशासनको अवस्था थप चुनौतीपूर्ण देखिएको छ। तसर्थ सरकार तथा सरकारवाला मात्र नभई समग्र नेपालीले आत्मसमीक्षा गर्दै भ्रष्टाचार नियन्त्रणमा ठोस कदम चाल्न सके मात्र देशको समृद्धि सम्भव छ। अन्यथा शिरदेखि पाउसम्म भ्रष्टाचार भन्ने व्यङ्ग्य यथार्थमै बदलिँदै जानेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
वर्षेनी भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइरहँदा समेत भ्रष्टाचार नियन्त्रण र सुशासनमा नेपालको अवस्था निराशाजनक छ। भ्रष्टाचार नियन्त्रणमा सरकार असफल देखिनु, कमजोर न्याय प्रणाली, गैर जिम्मेवारीपन लगायतका कारण नेपालमा भ्रष्टाचार नियन्त्रण हुन नसकेको बताउने गरिन्छ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, भ्रष्टाचार नियन्त्रणका लागि कसको भूमिका कस्तो हुनुपर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
भ्रष्टाचारहरू बढ्नका लागि पहिला कुरा त नैतिकताको कुराहरू आउँछ, यो कानुनले मात्र त्यसलाई हुँदैन। र अर्को निकायहरूमा हेर्दाखेरि चाहिँ अख्तियारलाई बलियो बनाउन पर्ने, अदालतलाई बलियो बनाउन पर्ने र तलदेखि नै जनताहरूलाई चाहिँ आध्यात्मिक दर्शनतिर कमिटमेन्ट गराउन पर्ने भयो भने चाहिँ उसले मुलुक र धर्म होइन, त्यसपछि गएर न्यायमा चाहिँ उसले गर्छ र प्रत्येक मान्छेहरू चाहिँ न्यायाधीश हुन्। उसले आत्मालाई साक्षी राखेर काम गर्न सक्यो भने भ्रष्टाचार नियन्त्रण हुन सक्छ।
पहिलो कुरा नेपालमा नेताहरूबाटै यो सुरुवात गर्नुपर्छ। किन भन्दाखेरि नेताहरूले भ्रष्टाचार, अब जनता तलको सर्वसाधारण हामी जस्ता जनताले भ्रष्टाचार गर्दै गर्दैन। भ्रष्टाचार गर्ने भनेको ठुला बडाले गर्ने हो, नेताहरूले गर्ने हो। नेताहरू जहाँसम्म नेताहरूलाई चाहिँ यो सुध्रिँदैनन्, नेताहरूलाई या आफै सुध्रिनुपर्छ या जनताले सुधार तेलमुसो दलेर सुधार्नुपर्छ मात्रै यो अन्त्य हुनसक्छ, न्यूनीकरण हुनसक्छ। नत्र नेपालमा यो झन् बढ्दै जाने अवस्था छ, घट्ने अवस्था त छैन।
मेरो विचारमा मैले यसको बारेमा धेरै सोच विचार गरेको छु, चिन्तन गरेको छु र नेपालको सन्दर्भमा यसलाई हेर्दाखेरि यो भ्रष्टाचार जन्मजात नै हो कि जस्तो लाग्छ र यसैले परिवारबाट सबभन्दा पहिला पारिवारिक शिक्षा दिनुपर्छ। हामीले अर्काको सम्पत्तिमा, अर्काको वस्तुमा लोभ गर्नु हुँदैन। आफ्नो परिश्रमले कमाएको वस्तुलाई मात्र हामीले प्रयोग गर्नुपर्छ भन्ने जबसम्म अवधारणा आउँदैन तबसम्म यो उन्मूलन गर्न सकिँदैन।
मेरो एउटा दायित्व हो, राज्यप्रति दायित्व छ होइन। राज्यका सम्पूर्ण पक्षहरूलाई चाहिँ एउटा नागरिकको हैसियतले यो पनि एउटा जिम्मेवारी कर्तव्य हो सोच्यो भने भ्रष्टाचार हुँदैन।
कर्मचारी होस् चाहे राजनीतिक कर्मी होस्, उनीहरू कुन अवस्थामा संसद छिरेका थिए, अहिले उनको अवस्था के छ, कर्मचारीहरूको तलब भत्ता कति थियो, अहिले उनीहरूको अवस्था के छ, सबै फाइल खोलेर उनको सम्पत्ति विवरण लिएर निरीक्षण गरेर भ्रष्टाचार नियन्त्रणको कारबाही सुरु गर्यो भनेदेखि नियन्त्रण हुन्छ, नत्र भनेदेखि यो दलीय भागबन्डामा, न्यायाधीश दलीय भागबन्डामा, अख्तियार दलीय भागबन्डामा, अपराधी दलीय संरक्षणमा यो देशमा कहिले पनि सुशासन आउँदैन, भ्रष्टाचार नियन्त्रण हुँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रहरीको कारबाहीले मुलुकको राजनीतिक परिदृश्यमा चर्को बहस निम्ताएको छ। लामिछानेलाई रातारात चितवनबाट पोखरा लगिएको घटनाले धेरैले शङ्का गर्ने प्रश्न उब्जाएको छ। उनलाई भेट्न पुगेका विभिन्न राजनीतिक दलका नेताहरूले प्रहरीले यो कदमप्रति असन्तोष प्रकट गरेका छन्। यो घटनालाई सत्ताको शक्ति प्रदर्शनका रूपमा पनि हेरिएको छ। एकराज बास्तोलाको रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथिको अनुसन्धान र प्रहरीको कार्यशैलीले नेपालको राजनीतिक वातावरणलाई तताएको छ। उनलाई सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोपमा चितवनबाट पोखरा स्थानान्तरण गरिएको घटनाले व्यापक ध्यान तानिरहेको छ। लामिछानेमाथि पोखराको सूर्यदर्शन सहकारी, वीरगञ्जको सानो पाइला र चितवनको सहारा सहकारी जस्ता संस्थाहरूबाट बचत रकम अपचलन गरेको आरोप लगाइएको छ। गोर्खा मिडिया नेटवर्क, जहाँ लामिछाने प्रबन्ध निर्देशक थिए, सो रकमलाई अनुचित रूपमा प्रयोग गरिएको प्रहरीको दावी छ। करिब 8 करोड रुपियाँको अपचलन भएको दावीले लामिछानेमाथि गम्भीर आरोपहरू थपेको छ। चितवनबाट पोखरा स्थानान्तरणको प्रक्रिया र यसको समय निर्धारणले धेरैलाई आश्चर्यमा पारेको छ। लामिछानेलाई रातारात पोखरा पुर्याइँदा समर्थकहरूले यो कदमलाई गैर न्यायिक र राजनीतिक षड्यन्त्रको रूपमा व्याख्या गरेका छन्। रवि लामिछानेले अदालतमा आफ्नो बयान दिँदै आफू न्यायको याचना गरिरहेको र अन्यायको शिखरमा उभिएको बताएका छन्। प्रहरी भने आफ्नो कदमलाई कानुनी प्रक्रिया भनी बचाउ गरिरहेको छ। चितवन प्रहरीले रवि लामिछानेमाथि कुनै दुर्व्यवहार नभएको र प्रक्रियागत काम मात्र गरिएको स्पष्ट पारेको छ। पोखराको जिल्ला अदालतमा उनलाई पेश गर्नुअघि स्वास्थ्य परीक्षण गरिएको थियो र अदालतले प्रहरीलाई थप अनुसन्धानका लागि म्याद थप्ने अनुमति दिएको छ। यो अनुसन्धान तीनवटा प्रमुख मुद्दामा केन्द्रित छ: सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण। प्रहरीका अनुसार लामिछाने र गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी लगायत अन्य 14 जना पनि अनुसन्धानको दायरामा छन्। प्रहरीको दावी छ कि संगठित अपराध निवारण ऐन 2064 र सम्पत्ति शुद्धिकरण ऐन 2074 अन्तर्गत उनीहरूमाथि अनुसन्धान जारी छ। यस प्रकरणले राजनीतिक बहसलाई थप चर्काएको छ। लामिछानेको लोकप्रियताले सत्तामा रहेका शक्तिहरूलाई असहज बनाएको र उनलाई राजनीतिक रूपमा कमजोर बनाउने प्रयास भएको तर्क गरिन्छ। ज्ञानेन्द्र शाही जस्ता नेताहरूले यो घटनालाई षड्यन्त्रपूर्ण भनेका छन् भने बाबुराम भट्टराईले कानुनी प्रक्रियामा निष्पक्षता हुनुपर्नेमा जोड दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र अन्य सत्ताधारी नेताहरूले घटनालाई गम्भीर रूपमा लिए पनि यसलाई राजनीतिक रूपमा प्रभावित नगर्ने प्रयास गरिरहेको देखिन्छ। तर लामिछानेका समर्थकहरूले सत्ता पक्षको गतिविधिलाई गम्भीर आलोचना गरेका छन्। रवि लामिछानेमाथि भइरहेको अनुसन्धानका कारण उनका समर्थकहरू देशभर प्रदर्शनमा उत्रिएका छन्। चितवन र पोखरा लगायतका क्षेत्रमा भएका प्रदर्शनहरूले जनस्तरमा लामिछानेप्रतिको सहानुभूति झल्काएको छ। लामिछानेका समर्थकहरूले अनुसन्धानलाई अन्यायपूर्ण भन्दै तत्काल रिहाईको माग गरेका छन्। यसबीच लामिछानेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीले विगतमा भ्रष्टाचारी विरोधी मुद्दामा जोड दिँदै राजनीति गरेको तथ्यले यो प्रकरणलाई झनै चर्चित बनाएको छ। उनको पार्टी र समर्थकहरूले रवि निर्दोष रहेको दावी गरिरहेका छन्। रवि लामिछानेमाथिको अनुसन्धानले नेपाली न्याय प्रणाली र प्रशासनप्रतिको जनविश्वासलाई चुनौती दिएको छ। यदि उनी दोषी प्रमाणित भए यो प्रकरणले सहकारी क्षेत्रमा सुधारका लागि ठोस कदम चाल्ने आधार बनाउनेछ। तर उनी निर्दोष ठहर भएमा यो घटनाले सत्तापक्षमाथि गम्भीर आलोचना निम्त्याउनेछ। यस मुद्दाको अन्त्यले लामिछानेको राजनीतिक भविष्यसँगै नेपाली समाजमा सत्ता र न्यायप्रतिको विश्वासलाई पुनर्भाषित गर्ने देखिन्छ। वर्तमान परिस्थितिमा न्यायको निष्पक्षता र कानुनी प्रक्रियाको पालना सुनिश्चित गर्नु अत्यन्त महत्त्वपूर्ण छ। यो प्रकरणले मुलुकमा राजनीतिक र प्रशासनिक पारदर्शिताको महत्त्वलाई थप बल दिएको छ। रवि लामिछानेमाथिको अनुसन्धान कानुनी, सामाजिक र राजनीतिक सन्दर्भमा बहसको केन्द्रमा छ। यो मुद्दा केवल एउटा अभियोगसम्म सीमित छैन। यो न्याय, प्रशासनिक पारदर्शिता र राजनीतिक शक्तिको दुरुपयोगबारे ठूलो प्रश्न उठाउने विषय बनेको छ। यस प्रकरणको परिणामले लामिछानेको मात्र होइन, नेपालको कानुनी र राजनीतिक संरचनालाई दीर्घकालीन प्रभाव पार्ने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
सहकारी ठगी प्रकरणमा पक्राउ परेका रासोपा सभापति रवि लामिछानेलाई बयानका लागि पर्सा लगिएको छ। पर्साको सानो पाइला सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा पनि पक्राउ पुर्जी जारी भएकाले बयानका लागि लामिछानेलाई पर्सा लगिएको हो। लामिछानेलाई विमानबाट पोखरा हुँदै काठमाडौँ र काठमाडौँ हुँदै सिमरा विमानस्थल पुर्याइएको थियो। सिमराबाट लैजाने क्रममा रासोपा समर्थकले नाराबाजी गरेका थिए। उनीहरूले लामिछानेलाई राखिएको प्रहरीको गाडीलाई अवरोध गर्ने प्रयास गरेका थिए। त्यसक्रममा प्रहरीले सामान्य बल प्रयोग गरी प्रदर्शनकारीलाई हटाएको थियो। सानो पाइला सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकम गएको देखिएपछि प्रहरीले अनुसन्धान थालेको हो। प्रहरीले लामिछानेमाथि सहकारी बचत रकम अपचलन, संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान गरिरहेको छ। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि इजरायलद्वारा सिरियाका विभिन्न स्थानमा लामो दूरीका रकेट प्रहार, रासायनिक तथा लामो दूरीका हतियार विद्रोही अतिवादीहरूको हातमा पर्न नदिने स्पष्टोक्ति। र सन् 2027 मा साउदी अरबमा हुने एएफसी एसियन कप फुटबल छनौटको तेस्रो चरणको तालिका सार्वजनिक, नेपाल समूह एफमा। विश्रामपछि पुनः स्वागत छ अन्तर्राष्ट्रिय समाचार। इजरायलले सिरियाका संदिग्ध रासायनिक हतियार स्थलमा लामो दूरीका रकेटहरू प्रहार गरेको छ। इजरायलका विदेश मन्त्री गिदोन सारले सिरियामा संदिग्ध रासायनिक हतियार भएका क्षेत्रहरूमा लामो दूरीका रकेटहरू प्रहार गरेको बताएका छन्। नागरिकहरूको सुरक्षालाई ध्यानमा राख्दै सिरियामा रहेका रासायनिक हतियार र लामो दूरीका हतियारहरू विद्रोही अतिवादीहरूको हातमा नपरोस् भन्ने आशयका साथ रकेट प्रहार गरिएको इजरायली विदेश मन्त्री सारले स्पष्टाएका छन्। सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले अर्थतन्त्र सुधारका लागि सुझाव सङ्कलन गर्न भन्दै वीरगञ्जका उद्योगी व्यवसायीहरूसँग छलफल गरेको छ।
आयोगका संयोजक पूर्व अर्थ सचिव रामेश्वर खनालले अर्थतन्त्रमा देखिएका समस्याको पहिचान गरी सुधारका उपाय सुझाउन सुझाव सङ्कलन गरिरहेको बताउनुभयो। उहाँले प्राप्त सुझावलाई प्रतिवेदनमा समावेश गरी आवश्यक सुधारका रणनीति अघि बढाइने बताउनुभयो। खनालले नेपालको अर्थतन्त्रले 2048 सालपछि एकपटक ठूलो फड्को मारेको स्मरण गराउँदै अहिले देखिएका समस्याहरू समाधानका लागि आयोगको कार्य महत्त्वपूर्ण हुने बताउनुभयो। वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष अनिल अग्रवालले हालको आर्थिक मन्दीले मुलुकको अर्थतन्त्रमा गम्भीर समस्या ल्याएको र उद्योगी व्यवसायीहरू धराशायी हुने अवस्थामा पुगेको गुनासो गर्दै भारतले लागू गरेको वस्तु तथा सेवा कर जीएसटीलाई नेपालले मान्यता नदिँदा उद्योगी व्यवसायीहरू अप्ठ्यारोमा परेको भन्दै अवैध व्यापार रोक्नका लागि सीमा क्षेत्रमा नीतिगत सुधारको खाँचो रहेको बताउनुभयो।
कार्यान्वयन भएमा देशले अर्थतन्त्रमा ठूलो एउटा दिगो हासिल गर्नेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। तिर्न तयार छन्, तर एउटा वातावरण राज्यले बनाइदिन नै पर्छ। कोभिड पछिको यो आजको अवस्था बिस्तारै सुध्रिँदै गएको अर्थतन्त्रमा नियमपछि नियम कडाइका साथ लगाउनु आज त्यसको रिजल्ट हामीले देखिराखेका छौँ।
वीरगञ्ज उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष हरि गौतमले उद्योग तर्फका लागि संघ प्रदेश र स्थानीय सरकार बीचको दोहोरो कर हटाउनु पर्ने भन्दै गाउँमा नै मानिस बस्ने अवस्था बनाउनु पर्ने बताउनुभयो। उहाँले शिक्षा, स्वास्थ्यको गुणस्तर, आधुनिक र व्यवसाय कृषि प्रणाली, जमिन, जंगल, जलस्रोत, जडीबुटी तथा जनशक्तिको उपयोग, उद्योगको सम्पत्तिमा थप सम्पत्ति कर नलाग्नुका साथै स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगलाई प्राथमिकता दिनुपर्ने कुरामा ध्यान आकर्षण गराउनु भएको थियो।
गाउँमा कोही पनि छैन त्यो हेर्नु पऱ्यो। शिक्षाको गुणस्तर चाहिहाल्यो, सर आफै भन्नुभयो, स्वास्थ्यको चाहिहाल्यो, आधुनिक व्यवसाय खेती चाहियो, जमिन, जङ्गल, जलस्रोत, जडीबुटी र को उपयुक्त गर्नै पर्यो। विकासलाई कसरी गर्ने भयो हामी त्यसलाई लैजाउँ। उद्योगको सम्पत्तिमा थप सम्पत्ति कर लाग्नु हुने अहिले समस्या के छ भनेदेखि हामी एउटा जग्गा किन्नु आयकर तिर्छु, कर तिर्छु, फेरि नगरपालिकाले त्यो सम्पत्ति कर भनेर हैरान गरिरहेको छ, करका माथि कर गरेर त्यो सबै सम्पत्ति जाने अवस्था छ। यस्तो दोहोरो हुनु भएन। व्यक्तिलाई लागोस् सम्पत्ति कर, उद्योगलाई लाग्नु हुँदैन। उद्योगले आयकर तिर्छ। सरलाई आफूलाई थाहा छ मैले के भन्नु। अब खर्चतर्फ अलिकति सरलाई नै मैले भन्नुपर्ने के छ भनेदेखि चालु खर्च घटाउनु।
कार्यक्रममा उद्योगी व्यवसायीहरूले वर्तमान आर्थिक संकट समाधानका लागि नीतिगत, प्राविधिक, प्रशासनिक सुधारका विभिन्न सुझाव पेश गरेका थिए।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। सन् 2027मा साउदी अरबमा हुने एएफसी एसियन कप छनौटको तेस्रो चरणको खेल सम्पन्न भएको छ। सोमबार एसियाको क्वालालम्पुर स्थित एएफसी हाउसमा ड्र सम्पन्न भएको हो। जसअनुसार नेपाल समूह एफमा परेको छ। नेपाल परेको समूहमा भियतनाम, मलेसिया र लाओस रहेका छन्। लाओससँग नेपालले विश्वकप र एसियन कप छनौटको प्रारम्भिक चरणमा समेत खेलेको थियो, जसमा घरेलु मैदानमा लाओससँग बराबरी खेलेको नेपालले अवे मैदानमा जित हात पार्दै अघिल्लो चरणमा पुगेको थियो। यसैगरी नेपालले भियतनामसँग अहिलेसम्म 2 खेल खेलेकोमा दुवैमा पराजित भएको छ। मलेसियासँग भने 7 खेल खेल्दा 6 खेलमा पराजित भएको नेपालले 1 खेल बराबरी रहेको छ। लाओससँग भने 5 खेल खेल्दा नेपाल अपराजित छ। 4 खेल नेपालले जितेको छ भने 1 खेल बराबरी भएको छ। तेस्रो चरणमा 24 टिमलाई 6 समूहमा विभाजन गरिएको छ। हरेक समूहमा 4 टिम रहेका छन्। समूहका खेलहरू होम एन्ड अवेका आधारमा खेलाइनेछ र हरेक समूहको समूह विजेता एसियन कपमा छनौट हुनेछन्। यसअघि नै दोस्रो चरणको छनौटबाट 18 टिमले सन् 2017 को एसियन कपमा स्थान पक्का गरिसकेका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
बीआरआईलाई ऋण नभई अनुदानमा अघि बढाउनु पर्ने सत्तारूढ दल कंग्रेसको अडान, ऋण स्वीकार नगर्ने दृष्टिकोण यथावत रहेको भनाई।
देशको राजनीति सरकारमा रहेका दलका नेताहरूको हातमा नरहेको माओवादी अध्यक्ष दाहालको दावी, बिचौलिया र दलालहरूको हातमा रहेको जिकिर।
शान्ति सुरक्षा सुदृढ पार्न मातहतका निकायलाई गृहमन्त्री लेखकको निर्देशन, नागरिकले पाउने सबै सेवाहरूलाई सहज बनाउन आग्रह।
इजरायलद्वारा सिरियाका विभिन्न स्थानमा लामो दूरीका रकेट प्रहार, रसायनिक तथा लामो दूरीका हतियार विद्रोही अतिवादीहरूको हातमा पर्न नदिने स्पष्टोक्ति।
र सन् 2027 मा साउदी अरबमा हुने एएफसी एसियन कप फुटबल छनौटको तेस्रो चरणको तालिका सार्वजनिक, नेपाल समूह एफमा।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepal हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।